पल शाह विरुद्ध आज अभियोग पत्र दर्ता गर्ने तयारी, गायिकाको आरोपलाई समर्थन गर्ने रिपोर्ट प्राप्त भएको दावी। दर्शकबिन, पल शाह विरुद्ध सरकारी वकिल कार्यालयले गर्यो यस्तो तयारी। दुई नम्बरीमा पल शाहको ठाउँमा सौगात। दर्शकबिन, पल र बालिकासँगै बसेको घरधनी दम्पतिको बयान, अरू के के रहस्य खुल्यो। नाबालिका बलात्कारको अभियोग लागेका पल शाहलाई फेरि तनहुँ ल्याइयो। दर्शकबिन, आखिर वास्तविकता के हो त? यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, एक नाबालिका गायिकालाई बलात्कार गरेको आरोपमा थुनिरहेका कलाकार पूर्ण विक्रम शाह अर्थात पल शाहमाथि मुद्दा दायर गर्ने अन्तिम तयारी गरिएको छ। सरकारी वकिल कार्यालय नवलपरासीका अनुसार शाहमाथिको अनुसन्धान अन्तिम चरणमा रहेको र सम्भवतः भोलि नै जिल्ला अदालत नवलपुरमा अभियोग पत्र पेश गरिनेछ। पीडित नाबालिकाका पिताले बलात्कारको मिति तोकेर जाहेर दिएपछि मुलुकीय फौजदारीको अपराध सहितको अनुसार एक वर्षको हद म्यादभित्र नै मुद्दा दर्ता गर्नु भएकोले सरकारी वकिल कार्यालयले भोलि नै अभियोग पत्र पेश गर्ने तयारी गरेको हो। शाह विरुद्ध मुद्दा दर्ता गर्नुपर्ने हद म्याद चैत 6 गतेसम्म भएकोले सरकारी वकिलले अनुसन्धान गरिरहेको प्रहरी कार्यालयलाई छिटो प्रतिवेदन पेश गर्न आग्रह गरेको थियो। गत वर्ष चैत 7 गते ती बालिकामाथि बलात्कार गरेको जाहेरी दावी गरिएको थियो। सरकारी वकिलको कार्यालयले अभियोग पत्रसँगै आरोपित शाहलाई पेश गर्ने कि तनहुँ जिल्ला अदालतमा थुना राखेर जानकारी सहितको अभियोग पत्र पेश गर्ने भनी महान्यायाधिवक्ता कार्यालयसँग राय माग गरेको थियो। सरकारी वकिल कार्यालयले जबरजस्ती करणीयको आरोप लागेका शाहलाई पेश नगरी मुद्दा दर्ता गर्दा आइपर्ने कानुनी अप्ठ्यारा विषयमा राय माग गरिएको थियो। दर्शकबिन, महान्यायाधिवक्ता कार्यालयले जिल्ला अदालतका न्यायाधीशहरूको समन्वयमा अभियोग पत्र दायर गर्ने प्रतिक्रिया गर्न सुझाएको थियो। केही दिनदेखि उनीहरूले जिल्ला अदालतका न्यायाधीशहरूसँग मुद्दा प्रतिवादी सहित पेश गर्ने कि अभियोग पत्र मात्र पेश गर्ने विषयमा छलफल गरिरहेका थिए। न्यायाधीशहरूले तनहुँ जिल्ला अदालतको अनुसन्धानका लागि थुनामा रहेका जानकारी सहित अभियोग पत्र पेश गर्न सकिने सुझाव दिएका थिए। बलात्कारको आरोपमा अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय तनहुँले पनि बलात्कारको कसुर अनुसन्धान अन्तिम चरणमा पुर्याइएको छ। बलात्कारको आरोपमा तनहुँ प्रहरीमा किटैनी जारी परेपछि फागुन 15 गते शाहले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। तनहुँमा बलात्कारको कसुरमा किटैनी जारी गरेको 4 दिनपछि शाह आफै प्रहरीको हिरासतमा आएका थिए। त्यसपछि तनहुँ जिल्ला अदालतबाट 7 दिन म्याद लिएर अनुसन्धान अघि बढाइएको थियो। दोस्रो पटक 12 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। सोही क्रममा नाबालिकाको तर्फबाट नवलपुरमा समेत बलात्कार भएको भन्दै जाहेरी दर्ता भएको थियो। त्यसपछि बयानका लागि भन्दै फागुन 24 गते शाहलाई नवलपुर पुर्याइएको थियो। एक सातासम्म नवलपुरमा राखेर उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको थियो। नवलपुरबाट उनलाई मंगलबार तनहुँ पठाइएको नवलपुर प्रहरीले जानकारी दिएको छ। नवलपुरमा शाहले आफूमाथि लागेको आरोप सत्य नरहेको इन्कार बयान दिएको प्रहरी स्रोतले जनाएको छ। यता तनहुँ प्रहरीले आरोपितको बयान, पीडितको बयान, बलात्कार भएको भनिएको घरका मान्छेको बयान तथा सोधपुछ लगायतको काम सकिसकेको छ। अनुसन्धानको काम सकिएकोले भोलि बुधबार सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ताको प्रतिक्रिया अघि बढाउने स्रोतले जनाएको छ। दर्शकबिन, अदालतमा थुन्सेको बहस सकिएपछि पेश भएका सबुत प्रमाणका आधारमा अदालतले पल शाहलाई साधारण तारिकामा छाड्न, धरौटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनेछ। मुलुकी अपराध कार्यविधि सहितको दफा 67 मा 3 वर्ष भन्दा बढी कैदको सजाय हुने अपराध गरेमा तत्काल उपलब्ध भएका प्रमाणका आधारमा अदालतले थुनामा पठाउन सक्ने उल्लेख गरेको छ। दर्शकबिन, अदालतले नाबालिकाको पनि वकपत्र गर्नेछ। नाबालिका हो स्टाइल भएर अदालतमा जाहेरी उल्लेख भए भन्दा फरक बयान दिनु भने घटनाले अर्कै मोड लिन सक्छ। बलात्कारको घटनामा जाहेरीवालाको पक्ष हो स्टाइल भएर अदालतमा बयान फेरेका धेरै उदाहरण छन्। हो स्टाइल भएर बयान फेरेको खण्डमा जाहेरीवालालाई नै कारवाही हुन सक्ने सम्मको कानुनी प्रावधान छ। मुलुकी अपराध सहितको 2074 को दफा 219 का अनुसार मन्जुरी लिएर 18 वर्ष भन्दा कम उमेरको कुनै पनि बालिकालाई करणीय गरेकोमा जबरजस्ती करणीय गरेको ठहर हुनेछ। यस्तो कसुर गरेको ठहर भए 10 वर्षदेखि 12 वर्षसम्म त कैद हुन सक्ने प्रावधान छ। दर्शकबिन, शाहले बयानमा आफूले बलात्कार वा बलात्कारको कुनै पनि प्रयास नगरेको दावी गरेका छन्। सरकारी वकिल र प्रहरी संयुक्त अनुसन्धान टोलीसँग उनले सुटिङका लागि उक्त क्षेत्रमा पुगेको र होटलमा पनि बसेको तर त्यस्तो कुनै शारीरिक सम्बन्ध नभएको भन्दै आरोप इन्कार गरेका छन्। उनले ती नाबालिका गायिकासँग बसेको र साथीको सम्बन्ध भएको तर अपराध गर्ने पर्ने कुनै मनसाय समेत नभएको दावी गरेका छन्। उनले यस्तो आरोप निराधार भएकोले अभियोगबाट सफाई पाउनु पर्ने दावी गरेका छन्। शाहले आफूमाथि गलत आरोप लगाइएको र फसाउने षड्यन्त्रका साथ आरोप लगाइएको दावी समेत गरेका छन्। उनले पीडितसँग धेरै कार्यक्रम र सुटिङ भएको तर अपराधजन्य कार्य आफूले नगरेको बयान दिएका छन्। तर पीडितको परिवारले भने शाहले विवाहको प्रलोभन देखाएर यौन शोषण गरेको दावी गरेका छन्। अनुसन्धानका क्रममा चिकित्सकीय परीक्षणमा पनि पीडितले आरोपलाई समर्थन गर्ने रिपोर्ट प्राप्त भएको दावी गरेको छ। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शकबिन, एक किशोरी गायिकामाथि इच्छा विपरीत करणीय गरेको अभियोगमा पक्राउ परेका अभिनेता पल शाहलाई अनुसन्धानका लागि फेरि तनहुँ लगिएको छ। गैडाकोटमा पनि उजुरी परेका कारण उनलाई केही दिन अघि तनहुँबाट गैडाकोट लगिएको थियो। अभिनेता शाहले तनहुँ प्रहरीमा आत्मसमर्पण गरेका थिए। उनी विरुद्ध किशोरीले सुरुमा तनहुँ र त्यसपछि गैडाकोट प्रहरीमा उजुरी दिएकी थिइन्। किशोरीका बुबाले प्रहरीमा किशोरीका तर्फबाट उजुरी दिएका हुन्। प्रहरी हिरासतमा रहेका अभिनेता पल शाहलाई फेरि तनहुँ दमौली पठाइएको छ। जिल्ला प्रहरी कार्यालय गैडाकोटमा उनको बयान लिएपछि मंगलबार दमौली पठाइएको गैडाकोटका डीएसपी दिलीप गिरीले जानकारी दिए। पीडित गायिकाका आफन्तले सुरुमा दमौली र त्यसपछि नवलपरासी प्रहरीमा पनि शाह विरुद्ध जबरजस्ती करणीयको जाहेरी दिएका छन्। गायिकाको उजुरीपछि गत फाउन 29 गते तनहुँ प्रहरी समक्ष आत्मसमर्पण गरेका शाहलाई केही दिन अघि गैडाकोट लगिएको थियो। जिल्ला अदालत तनहुँले अभियुक्त शाहलाई चैत 4 गतेसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसअघि शाहले गैडाकोटमा बयान दिँदा आफूले जबरजस्ती करणीय नगरेको दावी गरेका थिए। दर्शकबिना, आकाश श्रेष्ठ एक चर्चित अभिनेता हुन्। उनले धेरै फिल्म र म्युजिक भिडियोमा पनि काम गरिसकेका छन्। उनले पहिलोपल्ट पलको साथ दिँदै बोलेका छन्। उनले पल शाहसँगै म्युजिक भिडियो खेलिसकेका छन्। सिनेमाको रंगीन दुनियाँमा रिलेसनसिपलाई साह्रै हल्का रूपमा लिने गरिन्छ भन्ने धेरैको सोच छ, तर त्यति हल्का रूपमा पनि लिँदैनन् जति नायक पल शाहले सोच्छन्। भाइरल पत्रकार प्रकाश सुवेदीले केही परोपकारी काम गरेका पल शाहलाई रियल हिरो उपाधि पनि भिराइदिइसकेका थियौं। दर्शकबिन, नायक पल शाहले अदालतमा दिएको बयान बाहिरिएको छ। उनले अनुसन्धान अधिकारी नै चकित पार्ने गरी बयान दिएका छन्। एक 17 वर्षीय गायिकामाथि बलात्कार गरेको आरोप लागेका कलाकार पल शाह विरुद्ध अनुसन्धान जारी छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैडाकोटमा उजुरी परेको छ। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले पहिलो पल्ट 7 दिन र दोस्रो पटक 12 दिन म्याद थप दिएको छ। पल शाह विरुद्ध गैडाकोटमा समेत उजुरी परेपछि उनलाई मंगलबार त्यहाँ लगिएको थियो। उनले बुधबार नवलपरासीको कावासिटी स्थित सरकारी वकिल समक्ष बयान समेत दिएका छन्। दर्शकबिन, कलाकार पल शाहले आफू विरुद्ध बलात्कारको आरोप लगाउने नाबालिका माथि जबरजस्ती नगरेको बयान दिएका छन्। नवलपरासीको कावासिटी स्थित सरकारी वकिल सामु शाहले बयानका क्रममा जबरजस्ती नगरेको तर राति गुड नाइट भन्न गएको भनेर बयान दिएको प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार पलले सरकारी वकिल सामु बयानका क्रममा भने, सुटिङका क्रममा हामी भेट भएका हौं। राति सुत्ने बेला म गुड नाइट भन्न ती गायिकाको ढोकामा पुगेको हुँ, तर जबरजस्ती गरेको होइन। ती गायिका र मेरो कोठा चाहिँ नजिकै थियो। 101 नम्बर कोठामा म थिएँ र गायिका 102 नम्बर कोठामा बसेकी थिइन्। होटल सुटिङ युनिटले बुक गरेका हुन्। को को कहाँ रहेको भन्ने बारेमा सबै थाहा भएन, उनको भनाइ उद्धृत गर्दै प्रहरी स्रोतले जनायो। दर्शकबिन, उनले आफूले जितेन, आफूले जित्नु नै सबैभन्दा ठुलो जित हो। दार्शनिक प्लेटोले भन्थ्यो। उनी त दार्शनिक थिए, तर उनले त्यसलाई व्यवहारमा उतारेन। हाम्रो कानुनले उनको उमेरको अङ्क हेरेर नाबालिका भन्यो, तर उनी परिपक्व बनेकी छन्। उनी अब नाबालिका मात्रै होइनन्, एक योद्धा हुन्। अघिल्लो हप्तासम्म दमौलीको सडकमा उनी विरुद्ध प्रदर्शित त्यो हजारौंको भिडले नाराबाजी गरिरहँदा उनले त्यसलाई अङ्क मात्र सम्झिन। दर्शकबिन, एउटा अबुझ भिडको संज्ञा दिन। अहिले त्यो भिड साम्य छ, लुकेको छ। उनले त्यो भिडलाई सामना गर्ने हिम्मत देखाइन र त उनी योद्धा बनिन। दमौलीका सडकमा पीडितका पक्षमा उर्लिएका र पीडितलाई लगातार शब्द बाणले हानिरहेका ती निराशाहरूलाई उनले मोडेकी छन्। उनको विरुद्धमा लगाइएका अनेकौं लाछना र चरित्र हत्याका ती असफल प्रयासलाई उनले पराजित गरेकी छन्। पीडित किशोरी आफूमाथि भएको हिंसाको बारेमा बोल्न हिचकिचाउँदिनन्। त्यो हिंसा विरुद्धको कानुनको लडाईँमा उनी लागेकी छन्। महिला हाँस्यौ कि नाच्यौ भन्ने समाज र पुरुषवादी सोचको हैकम भएको गाउँलाई उनले जितिन। दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।